अहिले तपाईहरू हेर्दै हुनुहुन्छ स्वदेश नेपाल अनलाइन टेलिभिजन। हाम्रो अनलाइन टेलिभिजन हेरिसकेपछि यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार, स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय महानुभावहरूमा हार्दिक हार्दिक न्यानो स्वागत अनि अभिवादन छ। आज हामी कुराकानीको सिलसिलामा आफ्नो स्टुडियोभन्दा केही बाहिर आएका छौँ। यो बाहिर आउने क्रममा यहाँहरूलाई जिज्ञासा भइरहेको होला, बाहिर आएर आज हामीले स्वदेश नेपालमा को अतिथिलाई निम्ति आएका छौँ भनेर पक्कै पनि यहाँहरूको जिज्ञासा हामी समाधान गर्ने नै छौँ। आज हामी आफ्नो स्टुडियोभन्दा बाहिर आएर लामो समयदेखि न्यायको खोजी गर्दै अनसनमा बस्नुभएका व्यक्तित्व अर्थात् गंगामाया अधिकारीज्यूसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो छ अहिले स्वास्थ्यको अवस्था?
कस्तो हुन्थ्यो र अब 7 वर्ष भयो अन्न खाएको छैन। अब यस्तै झोल पदार्थले परान धानिराखेको छु, तैपनि न्याय पाम्ला कि भन्ने आशाले। तर नेपालमा न्याय त अब कहाँ बाँकी छ र मैले खोज्न नेपालको ढोका ढकढक्याउन, न्यायको ढोका ढकढक्याउन त मैले कहीँ बाँकी राखेको छैन। मेरो श्रीमान र म विभिन्न ठाउँ न्यायालयमा धाउँदा धाउँदाखेरि अब धाउन नसक्ने स्थिति बनाइदिएर मलाई यस्तो अवस्थामा पारेर राखिदिएका छन्। नेपालका सत्ता हाँक्नेहरू अपराधीहरूले सत्ता हाँकेको देश भएर मलाई यस्तो दुःख मैले पाइराखेको छु।
खासमा यो अनसन बस्नै पर्ने कुराहरू त अब बाहिर पनि आएकै हो समाचारहरूमा, तैपनि अब तपाईँबाटै सुन्न चाह्यौँ, खासमा यो अनसन बस्नुपर्ने कारण, विशेष गरिकन श्रीमान श्रीमतीले नै अनसन बस्नु पर्ने कारणको बारेमा छोटोमा भनिदिनुहोस् न।
कहीँ जाँदा पनि न्याय पाइएन र अब एउटा भएको छोरालाई पनि लिएर गएर जेल हालेपछि बाबुराम भट्टराई ज्यू प्रधानमन्त्री हुँदाखेरि मेरो छोरा लिएर गएर सुन्धाराको सेन्टर जेल नहालुन्जेलसम्म मलाई मेरो छोराले जहाँसुकै पनि लैजाँदाखेरि त्यस्तो नाङ्गै भोकै कहीँ पनि बस्नु परेको थिएन, भोक हडताल पनि बसेको थिएन र छोरा छौन्जेल हामीलाई जहाँ पनि अग्रसितै लगेर न्यायको ढोका ढकढकाइ हिँडेको थियो। तर हामीलाई न्याय दिएन, न्याय दिने ठाउँमै हामीलाई प्रवेश नै बन्द भएपछि अनि छोरा जेल हाले। अब जेल हालेपछि हामी पनि अब कहाँ गएर कसको घरमा, कसको होटेलमा, कसको कोठामा गएर मर्न हुन्छ र बरु बालुवाटारमै गएर अनसन बसेरै मरिदिने भनेर बालुवाटारमै अनसन बस्न गयो। बसेर मर्ने बेला नहुन्जेलसम्म त्यहीँ रोडमै लडाएको हो, रोडमै बस्यौँ, घाम पानी केही भनेनौँ। अनि अब अहिले मर्ने बेला हुन लागेपछि वीर अस्पताल ल्याएर पछारेपछि यहीँ वीर अस्पतालमै मेरो बुढाको निधन भयो। 334 दिनको दिनमा मेरो बुढाको निधन भयो। तर म चाहिँ मरेको छैन, अहिलेसम्म मर्न सकिनँ, सँगै मर्ने भनेरै अनसन बसेको हो।
जस्तो कि यो तपाईँहरूले अब न्याय प्राप्तिको लागि भन्नुभयो नि, न्याय खासमा अन्याय चाहिँ कहाँनिर चाहिँ परेको भन्ने अनुभव भयो यहाँ?
अब मेरो छोरा मार्ने मान्छे म आफैले डामेको थिएँ। म आफैले मेरै गाउँको छविलाल पौडेल, भीमसेन पौडेल, परशुराम पौडेल, जानका पौडेल अनि दुईजना रामप्रसाद अधिकारी, त्यहाँ लगायतका मान्छे त अब कति छन् त्यो सबैलाई मैले जेलर मागेको पनि थिइनँ। यी मेरा 6जना 7जना अपराधीलाई जेल हालिदेऊ र अनि मेरो भएको लुटेको सम्पत्ति जति मलाई फिर्ता देऊ भनेर मैले न्याय माग्दै हिँडेको हो हामीले, तर त्यो हामीलाई दिन सकेनन्। तर उल्टै मेरो बुढा मराइदिए। मेरो बुढा 334 दिनसम्म आमरण अनसन बसेर न्याय माग्दा फेरि उल्टै ज्यान मैले मेरो बुढाको गुम्न पर्यो। मैले छोरा मार्ने अपराधीलाई कारवाही गर भनेर भन्दाखेरि उल्टै मैले श्रीमान गुमाएर म अहिले बाँचिरहेको छु। म बाँचेको छु, बाँचे पनि मेरो जिउ म चलाउन हलाउन सक्दिनँ, मेरो यो दाहिने खुट्टा नै चल्दैन मेरो। तर म बिस्तारै न्यायको लागि म बाँचिरहेको छु। तर नेपालभरि मैले न्याय पाइनँ भनेदेखि म कुनै ठाउँ अन्तर्राष्ट्रिय अदालतमा पनि म गएर, अन्तर्राष्ट्र पनि गएर मैले न्याय माग्ने हैसियतले म बसिरहेको थिएँ, बाँचिरहेको थिएँ। अहिले मेरो एउटा भएको छोरा पनि लिएर गएर जेल हालिदिएको छन्। त्यो कुन परिबन्धले पीडितलाई नै जेल हाल्छन् सरकारले भने अब यो सरकारसँग मैले त न्याय माग्ने त मेरो त ठाउँै छैन।
यो सम्पूर्ण घटनाक्रम चाहिँ जनयुद्धको क्रममा भएको थियो।
होइन, जनयुद्ध भन्नाले छोरा चाहिँ मेरो 61 सालमा मारेको, 61 सालको जेठ 24 गते छोरा मारेको।
कति वर्षको हुनुहुन्थ्यो उहाँ त्यो बेलामा?
मेरो बच्चा 17 वर्षको बच्चा थियो मेरो।
खास उनीहरूले आरोप चाहिँ के लगाए त्यतिखेर?
त्यो किन मारिस् त तेरो मेरो बच्चाले के दोष थियो, मेरो के दोष थियो, मैले के गल्ती गरेको थिएँ, माओवादीले मार्न पर्ने चाहिँ गल्ती हामीले के गरेको थियौँ र मार्यौ त मेरो निर्दोष बच्चालाई, पढ्दा पढ्दैको विद्यार्थी बच्चा किन मार्यौ त भनेर मैले हेरी यहाँ बसेको छ एउटा छविलाल पौडेल, त्यो छविलाल पौडेललाई मैले सोद्धाखेरि तेरो छोरा गतिला भए, तेरो छोराले आर्मी जागिर खाएको रहेछ, आर्मी जागिर खाएर लेसनाक भएको रहेछ, अनि हामी माओवादी, मेरो छोरी त यो देशको यो गाउँको फुजेल गाविसको कमान्डर भन्ने तँलाई थाहा थिए थियो, अनि तेरो छोराले आर्मी जागिर खाएर हामीलाई मार्न गएको रहेछ त, अनि तेरो छोरालाई नमारेर के गर्छन् त भनेर छविलाल पौडेलले मलाई 24 गते जेठमा छोरो मारेर 15 गते असारमा एक महिना पनि नहुँदै 15 गते असारमा आएर घरमै आएर 10 जना मान्छे लिएर आएर मलाई त्यस्तो भनेर धाक धम्की दिए। अनि मेरो बच्चाले त खाएको छैन क्या, कुन ब्यारेकमा भर्ती भएको रहेछ, त्यो भर्ती भएको ब्यारेकको नाम नम्बर ठेगाना ल्याऊ मलाई, कति बेला कुन समयमा मेरो छोरा आर्मी जागिर खाएर लेसनाक भएको रहेछ, त्यस्तो नहुँदो झुटो आएर पनि लाउने तिमी कस्तो अपराधी रहेछौ, त्यो लो छोरा त मार्यौ मार्यौ, लो अब मलाई मार, अनि मलाई मारेर मेरो मासु खाऊ तिमीले, छोराको झैँ लास छोड्न पाउँदैनौ, मेरो बच्चा त मार्यौ लास छोड्यौ। मैले भरतपुर अस्पतालमा लास भेट्दाखेरि त्यो स्थितिमा लगेर छोरो चोरेर मारेर।
उनीहरूको आरोप चाहिँ तपाईँको छोराले आर्मीमा जागिर खायो भन्ने, तर वास्तवमा उनले जागिर खाएका थिए कि थिएनन् त?
छैन छैन, मेरो छोराले आर्मीमा जागिर खाएको छैन, तर ल्याउ त्यो प्रमाणपत्र भनेर मैले माग्दाखेरि उनले तेरो छोराको प्रमाणपत्र तै खोज भने गरेर तिनी यो छविलाल पौडेल त्यसरी निस्किए।
अनि त्यो बेलामा के यहाँको सम्पत्तिहरू पनि लुटपाट भयो?
हामीलाई मेरो त केही छैन त, मेरो त सम्पत्ति उनीहरूले लुट्यो, मेरो 12वटा त पशु चौपायाहरू, मेरो गाई भैँसी खसी बाख्रा यिनीहरूले मारेको छन्, मेरो घर जिम्मी जग्गा जेथामेथा मेरो केही छैन, उनीहरूको कौजा छ। मैले यहीँ अब यी चरण सरहरू त चिन्नुहुन्छ नि हजुरले, चरण सरहरू गएर मेरो घरमा निरीक्षण गर्न गएर मेरो घरको तताएको दुध कराईमा पकाएको भात कसौडीमा त्यो अवस्थाले उनीहरूले मलाई त्यो भित्र पनि म भित्र पनि पस्न नपाउने हिसाबले मलाई त्यो हामी बुढाबुढीलाई त्यसरी चुटेर उनीहरूले 9 पल्टको पालिमा मैले बल्ल घर छोडेको छु। 9 पल्टसम्म मलाई यातना दिँदाखेरि मलाई मग्नु लाएर राति हुँदा पनि गएर यिनीहरूले कति गरेर अतेरेर म त्यस्तो गर्दा पनि मैले होइन मेरो पशु चौपायाहरू छ, मेरो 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 बच्चाले बच्चा मारे पनि मेरो बच्चाले लगाएको फलफुलहरू छ, रुख बिर बोटहरू छ, म यो हेरेर भने पनि म यो घर कहाँ छान्नु, यो अपराधीहरूले हामीलाई के गर्न आँटेको हो भन्ने हामीलाई त्यति बेला शुभ शङ्खै नभइकन हामीलाई एक्कासी घरमा गएर थिच्ने पिट्ने, बुवालाई चाहिँ मेरो बुढालाई चाहिँ यस्तो बल खेले झैँ गरेर बल हाने झैँ गरेर उसले उसो कहाँ उसले उसो कहाँ गरेर 35-36 जना टोली लिएर गएर मलाई यस्तो गरेर निकाले, यस्तो गरेर निकाले। त्यो निकालेर आउँदा पनि अब ज्यान त बचाउनै पर्यो भनेर हामी अब सदरमुकाम आउँदाखेरि हामीलाई त्यो सदरमुकाममा पनि 22-25 दिनसम्म त्यहाँ होटलमा बसेर हामीले तैपनि न्यायको लागि भनेर होटलमा बसेर भात खाएर हामी प्रशासन झर्दाखेरि प्रशासनमा पनि नाराबाजी भयो, प्रशासन नै घेराउ भयो।
चाहिँ तपाईँहरूले पुलिस प्रशासनमा पनि रिपोर्ट गर्नुभयो यो कुराको?
गरेको छ, गरेको हो। त्यहीँको त्यो गीता उप्रेती भन्ने डिएसपीले हामीलाई अब मैले यहाँ तपाईँहरूलाई न्याय दिन सक्दिनँ, तपाईँहरू काठमाडौँ जानु, गृह मन्त्रालयमा अहिले यति बेला कृष्ण सिटोला गृहमन्त्री छन्, उहाँलाई भेट्नुहोस् अनि उहाँबाट परामर्श लिएर अनि उहाँबाट केही आदेश आयो भने मात्रै म तपाईँको अपराधीलाई समातेर जेल हाल्न सक्छु, नत्र भने माथिको आदेश नआइकन सक्दिनँ भनेर उनले हामीलाई यहाँ पठाएको हो क्या बाबु। पहिला
अनि तपाईँहरूले भेट्ने प्रयास गर्नुभयो त गृहमन्त्रीलाई?
भेट्यौँ, गिरिजा प्रसादलाई नि भेटेको हो, सिटोलाले नि त्यति बेला गिरिजा बुढा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए अनि कृष्ण सिटोला गृहमन्त्री थिए। हामीले त्यो गिरिजा प्रसादलाई नै भेटेको हो अनि कृष्ण सिटोलालाई नै भेटेको हो। तर उनको निवासमा हामीलाई माथि उनको अफिसमा भेट्न दिएनन् कि त तल उनी आफै तल झरेर अनि अब अहिले चुनावको चहलपहल आएको छ, अहिले तपाईँहरूले अब केही जो गुमाउनु थियो गुमिहाल्यो, सबै कुरा भइगयो। अब यो क्षतिपूर्ति के अपराधीले सहन्छ कि बेहोर्छ कि भनेदेखि अपराधीले बेहोर्छ कि सरकारले बेहोर्छ, तपाईँहरू ज्यान बचाइराख्नु, जसो तसो गरेर खानु भएको छ त्यसरी नै बसिराख्नु भने सिटोलाले पनि त्यसै भने। अनि
तर त्यो समयदेखि अहिलेसम्म आइपुग्दा त धेरै गृहमन्त्री फेरिए, देशमा पटक पटक सरकार फेरिए र तात्विक भिन्नता चाहिँ के आयो त तपाईँहरूको न्याय माग्ने क्रममा?
त हामी बुढाबुढी अनसन बसेपछि 11 जना प्रधानमन्त्री भए अहिलेसम्म।
11 जना भए।
हजुर, गिर्जादेखि तलका 11 जना प्रधानमन्त्री भए। 11 जना प्रधानमन्त्रीले अहिलेसम्म एउटा न्यायकर्ता कुनै पनि नजन्मेको हुनाले मैले अन्तर्राष्ट्र धाउन परेको त्यो भएर पनि हो। अब 11 जना मध्येमा
जस्तो 11 जना प्रधानमन्त्री मध्ये कतिजनाले चाहिँ यहाँप्रति सहानुभूति व्यक्त गरेर यहाँ पनि भेट्न आउनुभयो कि अथवा भेटघाट भएन?
आउन त हामीलाई भेट्न त सबैजना सबै प्रधानमन्त्री बाबुराम भट्टराई, प्रचण्ड, अनि यो माधव कुमार, अनि खिलराज रेग्मी, सुशील कोइराला, अनि झलनाथ खनाल, यो सबै प्रधानमन्त्री
सबै आइसक्नुभयो त्यतिका प्रधानमन्त्री, तर तपाईँको अनसनको क्रम चाहिँ टुङ्गिने देखिएन।
अघिल्लो हप्ता सबै ती प्रधानमन्त्रीहरू आएर जानुभयो। मेरो अवस्था यस्तो थियो, मेरो बुढाको अवस्था यस्तै थियो, त्यो हेरेर गएर अहिले मेरो बुढा मराइदिए। ठिक छ, केही छैन, मर्ने सबैजनाले हो, तर मैले न्याय पाउँछु भोलि, आज न्याय पाउँछु अनि भोलि मरुला बरु भन्ने हिसाबले म अहिले सापे अवस्थाले पनि मैले न्याय मागिरहेको छु। म माग्न छोड्दा पनि छोड्दिनँ, मेरो सास परान छन्जेल म न्यायकै हुतीमा म मर्छु। तर
के भन्नुहुन्छ यत्तिकाजना प्रधानमन्त्रीले खासमा निचोडमा चाहिँ
कहिले अहिलेसम्म हामीलाई कुनै आश्वासन, कुनै प्रधानमन्त्रीले आश्वासन हामीलाई दिएको छैनन्, दिएनन्। अब मैले यो सुशील कोइरालाको पालामा अलिअलि केही यो मुद्दा चाहिँ दायर गर्नुभएको थियो, मुद्दा चाहिँ हाल्नु भएको थियो होइन। सुशील कोइराला खिलराज रेग्मी प्रधानमन्त्री हुँदाखेरि चाहिँ हामीलाई त्यो अलिकति सहानुभूति राखे जस्तो लागेको थियो। अब त्योभन्दा तलकाले पनि केही हेलचेक्र्याइँ
विशेष गरिकन प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँसँग चाहिँ कस्तो कुराकानी भयो, उहाँले चाहिँ के आश्वासन दिनुभयो?
प्रचण्ड प्रधानमन्त्री हुँदा हामी कतिचोटि भेट्न जाँदाखेरि हामीलाई भेट्नै दिएन, लछार पछार बनाएर हामीलाई त उल्टै प्रहरी लगाएर घरिको हनुमान ढोका, घरिको बालुवाटार, घरिको कमल पोखरी, यो काठमाडौँ भ्यालीभरिको चौकीमा नलगेको हामीलाई कुनै ठाउँ छैन। अब एउटा रानी पोखरी र हेलकोटर लान बाँकी छ। यहाँभन्दा उता भ्यालीभन्दा पनि बाहिर फर्पिन भन्ने ठाउँमा पनि रहेछ एउटा चौकी, त्यहाँ पनि हामीलाई पुर्याएर 5 दिनसम्म राखियो। यति बन्जेत गर्यो, यति बन्जेत गर्यो, यति दुःख दियो, गर्न हुने कामै गरेको छैन सरकारले। मलाई यति चुनौती दिएको छ, सरकारको चुनौती नि मैले खपिरहेँ, अपराधीका चुनौती पनि मैले खपिरहेँ, तर अब खप्न नसक्ने स्थिति भएर अनि अन्तर्राष्ट्रलाई गर्न गएको हो। अन्तर्राष्ट्रलाई गर्दा पनि खोइ
त्योभन्दा अगाडि मैले एउटा कुरा जान्न चाहेँ, जस्तो कि तपाईँहरू श्रीमान श्रीमती नै अनसनमा हुनुहुन्थ्यो, आफ्नो छोरा अनाकमा मारिएको भनेर तपाईँहरू दुवैजनाले चाहिँ त्यसको न्याय पाउनुपर्छ भनेर अनसनमा बस्नुभएको हो नि। त्यो क्रममा चाहिँ अब जस्तो कि बुवा बितिसक्नुभयो, तर उहाँको एउटा जुन परम्परा अनुसारको सद्गत पनि भएको छैन अहिलेसम्म, खास किन चाहिँ
म मेरो बुढा मैले के न्याय पाउन पर्यो नि, मेरो बुढाको सद्गत गर्नलाई कसले सद्गत गर्ने? म मेरो बुढालाई त म आफूले पोल्न, म आफै पोल्छु मेरो बुढालाई, कसैले पोल्न कुनै अवसर भएर मेरो बुढा पोल्न पर्दैन। मेरो बुढालाई मेरो छोरा छ नि, अझै मेरो एउटा छोरा छ नि, मेरो बुढालाई दागबत्ती दिने त मेरो एउटा छोरा छ नि। सरकारले उल्टै आफै मारेर नि आफै उसले सद्गत गर्नलाई मैले हस्तक्षेप गरेको हो, म दिन्न मेरो बुढा पोल्नलाई। तर कि
यहाँको भनाइ चाहिँ जबसम्म न्याय प्राप्ति हुँदैन तबसम्म त्यो कार्य अगाडि बढ्दैन,
म हुन्छ हुन्छ हामी अब अहिले बाँचेको हामी अब एउटा छोरा पहिल्यै मारिहाले, पछि बुवा मारिहाले, अब म पनि यहाँ सापे नै हो। एउटा छोरा लिएर गएर जेलमा कैदीबन्दी बनाएर राखेको छ मेरो छोरालाई। यो कैदीबन्दी बनाउने पनि को भन्दाखेरि हजुरले नसोधे पनि म मेरो अहिले भएको निर्दोष बच्चा न्याय माग्ने, पीडितलाई न्याय माग्न, पीडित मान्छे पीडितलाई न्याय माग्न हिँड्दाखेरि उल्टै लिएर गएर मेरो छोरालाई अहिले ज्यान मार्ने उद्योग लाएर लिएर गएर ज्यान मारा केसमा हालेर मेरो छोरालाई अहिले यहाँ
जेलमा राखेको छ।
जेलमा राखेको छ बाबु। अहिले पहिला यहाँ नखुको सेन्टर जेलमा हालेको थियो, अहिले यहाँ सुन्धाराको सेन्टर जेलमा ल्याएर मेरो छोरा राखेको छ। अब यो के हिसाबले राखेको हो? ल हुन्छ, मेरो छोराले त के त्यहाँ अदालतमा तोडफोड के गर्यो रे, अदालतमा के अरे हल्ला हमला गर्यो रे भनेर लिएर गएर आज मेरो छोरालाई पक्रेको 7 महिना भइसक्यो बाबु। अब मेरो
कति समयको लागि जेल लगेको उनलाई अब त्यो आरोपमा?
मैले केही थाहा पाएको छैन। अरू अब वकिलहरू भनौँ न, भने सरहरू नै ले अब थाहा पाउनु भएको भएदेखि मलाई भन्नुभएको छैन, मलाई चाहिँ केही जानकारी छैन। तर मैले अस्ति छोरा पनि भेटेर आएँ आउन त। तर अब हुन्छ आमा, न्यायको लागि हामी लड्नै पर्छ। जबसम्म बाबुराम भट्टराई प्रचण्डले हातखडी लाउँदैनन् तबसम्म मैले न्याय पाएको हुँदैन। अब चाहिँ मैले मेरा साना साना माछालाई उनीहरूले हस्तक्षेप गरेर साना माछा उनीहरूले निकालेपछि ठुला माछा भनेका त यिनीहरू नै हो। ठुला माछालाई अब हातकडी लाउन मन लाएर हो कि होइन भनेदेखि त मैले साधारण के अरे न्याय मागेको थिएँ, मैले सामान्य न्याय मागेको थिएँ, मेरो बच्चा मार्नेलाई कारबाही गर भन्दाखेरि उल्टै लोग्ने गुमाउनु पर्यो। अब मैले लोग्ने मार्नेलाई चाहिँ कारबाही नगरेर हुन्छ त? म लोग्ने मार्नेलाई पनि मेरो श्रीमान मार्नेलाई कारबाही खोजेको छु मैले।
जस्तो कि अब यो यहाँको छोराको त्यो मृत्युको कारणमा जुन यहाँले नाम भन्नुभयो, छविलाल के भन्नुभयो, उहाँसँग चाहिँ भेटघाट छ छैन, अथवा उहाँ कहाँ हुनुहुन्छ, यहाँसँग चाहिँ सम्पर्क छ कि छैन, कुनै संवाद भएको छ कि छैन?
मलाई कहाँ छ मलाई थाहा छैन। अब अहिले त दिल्ली बजारको कारागारबाट निकाल्यो त प्रचण्डले उसका कार्यकर्तालाई, मेरो कार्यकर्तालाई समाउने होइन मलाई समाउने हो त भनेर बाबुराम भट्टराईले त्यति बेला नि भनेका हुन्। 70 साल मङ्सिर 24 गते बाबुराम भट्टराईले त्यो वक्तव्य बगेको छन् होइन। मेरो बच्चा 17 वर्षको बच्चा यत्र प्रधानमन्त्रीज्यूले मार्न पर्ने गल्ती चाहिँ हामीले के गरेको थियौँ र यत्रो दुःख दिएको रहेछ। उसका कार्यकर्ता बुई जसरी कार्यकर्ता बुई बोकेर अनि मेरो बुढा मोराइदिने बाबुराम भट्टराई प्रचण्डकै हात छ मेरो बुढा मोराउने पनि। तर लो अब बच्चा मार्नेले मुक्ति पायो, मुक्ति दियो त सबैजनालाई सफाइ दिएर निकाल्यो दिल्ली बजारको कारागारबाट।
सबैले सफाइ पाइसके?
सबैले सफाइ, सबैलाई सफाइ छ भनेर उसलाई कारागारमा निकाल्यो झ्याइकुटी बाजा बजाएर। तर अपराधीहरू त्यसरी फुलमाला लाएर निस्किएका छन्। म निर्दोष, म के अरे न्याय माग्ने पीडितलाई चाहिँ यस्तो बनाएर राखेको छ। पीडितै हो मेरो छोरा लिएर गएर अहिले जेलमा राखेको छ। अनि यो गर्न हुने काम हो कि यो नालायक सरकार हो कि? अनि सरकारले मलाई कुन चुनौती दिएको, किन यो कष्ट कटाइराखेको, मलाई यो फाँसी किन दिइराखेको सरकारले भनेर म त्यतातिर चाहिँ अब म यो सरकारसँग हात जोडेर मलाई न्याय दिनुहोस् सरकार भन्न चाहिँ म जान पर्ला जस्तो मलाई लाग्दैन।
जस्तो कि अब यो तपाईँको सुरु बच्चा जुन अब एउटा के अरे मृत्युको मुखमा पुग्यो, अब एउटा छोरा कलकलाउँदो 16-17 वर्षको भन्नुभयो होइन, त्यो दिनदेखि चाहिँ अब जस्तो अनसनको क्रममा बुवा बित्नुभयो, अहिले छोरा जेलमा, तपाईँ यहाँनिर एउटा अशक्त रूपले चाहिँ करिब करिब अनसनै जस्तो बसिरहनु भएको छ। यो देख्दाखेरि लाग्दैन कि अब बेकारमा अनसन बसिएछ जस्तो लाग्छ कि, अथवा होइन मैले अझै अनसन बस्नुपर्छ न्याय प्राप्तिको लागि, के जस्तो लाग्छ?
होइन, म अब यिनीहरूले त यिनीहरूको सोचाइ होला त भात खान्छे भोक लाग्छ, भात खान्छे साइड लाग्छ भने होला उनीहरूले। तर म त्यसरी साइड लाग्दिनँ। म न्याय खोजेर म सकभरसम्म म अनसन बसेर भोक हडताल बसेर न्याय खोज्न पर्ने त थिएन मैले। तर म बाध्य भएँ। अब म कसको सम्पत्ति कसको के खाएर बाँच्नु छ र म त्यसरी हुन्छ। अब मलाई यहाँ रास गाँस बास कबासको व्यवस्था के के भनेर यहाँ भाषण छाँटे पनि मैले गाँस बास मागेको पनि होइन, तर मैले मागेको के हो, उनीहरूले दिन खोजेको के हो भन्दा भन्दै मलाई अहिले यसरी तडपाई तडपाई राखी छोडेको छ। म हिजो पनि बिहानदेखिको बेलुकासम्म अनसन बसेको हो, तर मलाई हिजो नि बस्न दिनु भएन। यहाँ आउनुभयो मेरै
हजुर आउनुहुन्छ।
शुभचिन्तकहरू आउनुभयो, यसरी यस्तो नगर्नु, अब न्यायको मुखमा पुगिन्छ, हामी तपाईँलाई न्याय दिलाएर छाड्छौँ, तपाईँले हरेस नखानु होला। जे होस् नेपालमा न्याय नपाए नि नेपालभन्दा बाहिर पनि गएर न्याय खोज्ने ठाउँ छ, नडराउनु होला, नआत्तिनु होला, तपाईँले हरेस नखाइहाल्नु होला भन्नु भएर मैले फेरि हिजो पानी खाएँ बाबु।
जस्तो कि यो अलिक समय अगाडि चाहिँ गंगामाया र सरकारबिच चाहिँ एउटा सम्झौता सहमति भयो, क्षतिपूर्ति बापतमा यति रकम लिने, सरकारले यति दिने, अब उहाँको अनसन सकियो भन्ने जस्तोको एउटा समाचार पनि बाहिर आयो नि, कतिको सत्य हो?
त्यो भनेको थियो, तर मैले त्यो खोजेको होइन नि त। उनीहरूले त्यो जबरजस्ती मलाई त्यो गराउनु खोज्दा म मान्दिनँ नि त। म श्रीमान गुमाएको छु, छोरो
सरकारले दिन चाह्यो तर तपाईँले त्यो लिन चाहनु भएन, तपाईँले चाहिँ न्याय नै खोज्नुभयो।
म पैसामा बिक्दिनँ, मलाई पैसामा नबिकाउनु होला। म यसरी पैसा पाम भनेर अनसन बसेको पनि होइन। मेरो बच्चा मार्ने अपराधीलाई कारवाही गर भनेको उल्टै सरकारले उन्मुक्ति दिएपछि अब सरकारले नै कारवाही भोग्न पर्ने हो कि त? यति सरकारले नै कारवाही भोग्ने होइन र सक्दैनन् दिँदैनन् भने दिन्न भनुन्, नेपालमा न्याय पाउँदैन भनुन्।
जुन समाचारको रूपमा आयो कि गङ्गामायालाई चाहिँ सरकारले 2 करोड दिने, 4 करोड दिने, कति कति दिने, उहाँले अनसन तोड्ने भन्ने जुन समाचार आयो, त्यो चाहिँ तपाईँको भनाइअनुसार चाहिँ एकदम भ्रामकै हो, तपाईँको माग थिएन त्यो।
अनि म मेरो माग पनि होइन, म मान्दा नि मान्दिनँ। म अझै हुँदो पनि म त्यसरी मलाई खाना लाउन मलाई त्यसरी सरकारले रकम दिन्छ भन्नेको भरमा म अनसन तोड्दिनँ। म अनसन तोड्दा पनि तोड्दिनँ। मैले 7 वर्ष भयो, 7 के अब 8 वर्ष लाग्यो, मैले माघदेखिको 8 वर्ष लाग्यो मैले अन्न नखाएको। तर पनि म यसरी अन्न नखाएर मान्छेलाई यसरी तडपाएर राख्छन् सरकारले भने यो सरकारलाई मैले नालायक सरकार नभनेर, अपराधी सरकार नभनेर के भन्नु त बाबु? उनीहरूले चाहिँ भने सर्टको बटन च्यातिने गरेर भात खाएर भुँडी फर्काएर हिँड्न पर्ने, मलाई चाहिँ भने यो दुःख दिएर यो चुनौती भोगाएर उनीहरूले राखेको छन्। अब यो राख्ने पनि को भने अब सत्ता हाँक्नेहरू नै अपराधी छन् क्या अहिले त। यहाँभन्दा पहिला के थिए को थियो त्यो म केही जान्दिनँ, त्यो नाम लिएर साध्य पनि लाग्दैन। अहिलेका सरकार भनेका केपी ओली, प्रधानमन्त्री केपी ओली भए पनि राष्ट्र हाँक्ने त प्रचण्ड छन् नि त। प्रचण्डज्यूले नै मलाई यत्रो दुःख दिएको छन्। प्रचण्डज्यूले चाहिँ मलाई यत्रो दुःख, यत्रो 17,000 मान्छे प्रचण्डकै तर्फबाट 17,000 मान्छे मारे भने आज उनी चाहिँ भ्रमण देश विदेश घुमेर के अरे यो अपराधलाई निरीक्षण गरेर उनी चाहिँ भने देश विदेश घुमेर अहिले स्वागतको कामलामा उनी चाहिँ बस्न पुग्दो रहेछ, पर्दो रहेछ। मलाई चाहिँ भने यो ओछिना फाँसी किन दिन खोजेका यिनीहरूले?
अघि पनि हामीले प्रसङ्ग निकाल्यौँ, जनयुद्धको नेतृत्व गर्ने प्रचण्डजी यतिखेर अमेरिका भ्रमणमा हुनुहुन्छ श्रीमतीको स्वास्थ्य उपचारको लागि। अब हिजोको दिनमा जनयुद्ध गर्दाखेरि जङ्गल जङ्गल हिँड्नुपर्ने मान्छेहरूको अब जीवनस्तर उठेर कहाँदेखि कहाँ पुगिसक्यो। तपाईँ एउटा बनीपुतो गरेर खानुपर्ने मान्छे दुःख र पीडा सहँदै अनसनमा हुनुहुन्छ।
म यो बेडमा म अहिले बसेको 7 वर्ष भयो।
तुलनात्मक रूपले कसरी हेर्नुहुन्छ उहाँको यो भ्रमण, तपाईँको यो दुःख कष्ट पीडा र अनसनलाई?
अब मैले कसरी हेर्ने, हेरिदिनेहरूले अब कुनै ठाउँले पनि मलाई न्याय दिने दायित्व त छ होला जस्तो लाग्छ। नेपालमा त मैले न्याय पाइनँ। नेपालमा सत्ता हाँक्ने यिनीहरू नै अपराधीहरू हुन्। अपराधीहरूले स्वागत खाइराखेको छन्, फुलमाला लगाइराखेको छन् अपराधीहरूले चाहिँ। म चाहिँ भने म सत्यको न्याय खोज्ने मान्छेले अहिले मलाई यस्तो चुनौती दिएर राखेको छन्। म यी कुनै मान्छेहरूलाई पनि मैले अपराधी नै सोचेर अहिले सत्ता हाँक्नेहरू त कोही पनि धर्मार्थी मान्छे कोही पनि रहन्छ होइन। सत्ता हाँक्नेहरू त मेरो काख यसरी रित्याए, मेरो साथ पनि खोसे, काख पनि खोसे, एउटा भएको बच्चालाई पनि पीडै पीडा दिएर लिएर गएर कैदीबन्दी बनाएर राखे सत्ता हाँक्नेहरूले। अब म त कि म यही बेडमा मेरो मृत्यु देख्न पाउने हो। कात्रो जसरी मेरो बुढालाई बेराएको छ त्यसरी नै बेरेर म निस्किन्छु। अनि अब अहिले मैले नेपालमा न्याय पाइनँ भने कुन चाहिँ राष्ट्रले आएर नेपालका मन्त्रीहरूलाई कालो मुसो धसेको दिन अनि ए यति बेला यस्तो हुने रहेछ है भन्ने हिसाबले त्यति बेला आँखा खुल्ने हो कि प्रचण्डज्यूहरूको आँखा त्यति बेला खुल्ने हो कि प्रचण्ड बाबुराम भट्टराई इस्लामी लगायतका मान्छेले मेरो बच्चालाई मारेर उल्टै बच्चा मार्नेलाई कारबाही गर्न नगराएर उल्टै मेरो बुढा पनि मराइदिए, यिनीहरूले नै मराइदिएको। यिनीहरू ठुल्ठुला वरिष्ठहरू अनसन बसेको भए भएदेखि त्यसरी नै मर्थे त, त्यसरी नै मराउँथे त। मेरो चाहिँ को, म चाहिँ को, मेरो गरिब दुर्गम ठाउँको मान्छे, गरिब दुःख जोतेर माटो छिन्केर खाने मान्छे मरे नि मरोस् भन्ने हिसाबले न्याय नदिए बरु न्याय दिन भन्दा बरु मान्छे मराउनैपट्टि लागे यी सत्ता हाँक्ने अपराधीहरू। मैले यो हो कि मैले भन्न पर्दाखेरि, मैले नाम लिन पर्दाखेरि मलाई दुःख दिने, मलाई चुनौती भोगाउने, मेरो कष्ट गर्ने, मेरो बच्चा मार्ने यी बाबुराम भट्टराई प्रचण्ड केही लगायत मान्छेले मलाई यति दुःख दिएका छन्। उनीहरू चाहिँ भने अब अहिले राता राता कार्पेटमा राता राता माला लाएर उनीहरू चाहिँ भने त्यसरी बस्नुपर्ने। म एउटा जाबीलाई यसो गरेर तिनीहरूले राख्न मिल्ने हो।
मैले अर्को पनि एउटा कुरा जान्न चाहेँ यहाँसँग, जस्तो कि यहाँले केही समय अगाडि अब नेपालमा चाहिँ न्याय मैले पाउने आशा देखिनँ, त्यही कारणले म नेपालमा न्यायको लागि गुहार लगाउँदा लगाउँदा थाकिसकेँ, अब म अन्तर्राष्ट्रिय समुदाय गुहार्छु भनेर पनि यहाँले राष्ट्रसङ्घमा पनि केही निवेदन दिनुभयो जस्तो मलाई लागेको थियो, यदि मैले पढेको सत्य हो भने।
म गइसकेँ, मलाई लैजानु भयो, म गएँ। म त्यहीँ भने पनि होइन, फेरि म फेरि जान चाहेँ भने म फेरि जान्छु। अनि मलाई त कुनै ठाउँले भने पनि नेपालले न्याय नदिए पनि कुनै ठाउँ अन्तर्राष्ट्रतिरले पनि त मलाई कुनै न्याय त म माग्न गएपछि अन्तर्राष्ट्रिय क्षेत्रमा म न्यायको लागि उता धाउन परेपछि त अन्तर्राष्ट्रिय क्षेत्रले पनि त उहाँको पनि त क्षेत्र अधिकारको केही होला नि त, केही अधिकार मलाई न्याय दिलाउने अधिकार होला नि त, केही दिन चाहनु भएको छ भनेदेखि म चाहिँ अन्तर्राष्ट्रिय क्षेत्र अधिकारमै गएर भने पनि म मेरो न्याय सके पाम्ला कि भन्ने मलाई अलिकति आशाले म।
अनि कस्तो के प्रतिक्रिया के पाउनुभयो, आश्वासन के दिनुभयो उहाँहरूले? तपाईँले जुन निवेदन एउटा ज्ञापन पत्र दिएपछि उहाँहरूले के भन्नुभयो त?
अब त्यो उहाँहरूले मलाई भनेको कुरा त म बुझ्दिनँ, अब सरहरूले नै के बुझ्नु भयो, के भन्नुभएको छ त्यो त मलाई
र पनि उहाँहरूले भन्नुभयो होला नि त यस्तो एउटा केही न केही त उहाँ।
होइन। तपाईँले न्याय, हामी न्याय दिलाउन प्रति हामी न्याय दिलाउन सक्छौँ।
अब अहिले आत्तिहालेर तपाईँ मोरी नहाल्नुहोस्, हामी न्याय दिलाउन सक्छौँ चाहिँ भन्नुभयो मलाई। त्यति चाहिँ मैले बुझेँ भन्नुभयो। तर मलाई अलिकति आश लाग्यो होइन, आश लागेको हुतीले म
त्यस पछाडि अनि जुन अहिले सत्ता छ, वामपन्थीहरूको बहुमतको सरकार छ, उहाँहरूले तपाईँलाई सम्पर्क गर्ने प्रयास गरे कि गरेनन्? तपाईँलाई अनसन तोड्नुहोस्, हामी यो यसरी क्षतिपूर्ति गराउँछौँ अथवा यो न्याय गरी न्याय दिलाउँछौँ भनेर तपाईँलाई भन्ने कोही आयो कि आएन सरकारका प्रतिनिधि?
छैन, कोही सरकार पक्ति त कोही मान्छे आएको छैन मलाई। त्योभन्दा पहिला त अब कसैले झासा झुसा केही भन्यो होला नि, तर म मानिनँ नि त। मलाई अनसन तोडाउन यहाँ गृह मन्त्रालयबाट पनि आए, तर मैले अनसन तोडिनँ। नतोडेपछि म जबसम्म न्याय पाउँदिनँ तबसम्म म अनसन तोड्दिनँ। अहिले मैले यही झोल पदार्थ भने पनि खाएर मैले परान धानेको मात्रै हो। मलाई पनि थालोभरि भात खान मन लागेको थियो, तर म जबसम्म मैले न्याय पाउँदिनँ तबसम्म म यसरी भोक हडतालै बसेर मर्दाखेरि म पनि मरिसकेपछि नेपालका टाउकीहरू, नेपालका सरकार भनाउँदाहरूले मुसो त घस्न पर्ने हो कि एक दिन।
जस्तो तपाईँ पनि एकजना महिला हुनुहुन्छ र अहिले देशको प्रमुख व्यक्तित्व पनि महिला हुनुहुन्छ, राष्ट्रपति पनि महिला, अनि उहाँ समक्ष पनि तपाईँले निवेदन दिने अथवा एउटा ज्ञापन पत्र दिने, मलाई न्याय प्राप्ति होस् भनेर तपाईँले त्यो प्रयास गर्नुभयो कि भएन?
मैले जाने जति ठाउँ सबै यहाँभन्दा पहिला पनि गएको थिएँ। अब अहिले महिला नै प्रधानमन्त्री भएपछि, महिला नै राष्ट्रपति भएपछि पनि महिला नै प्रधान न्यायाधीश पनि महिला नै थिए। सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि पनि म उहाँको ढोका ढकढकाउनु पनि गएको हो। तर उहाँले चाहिँ यो छविलाल पौडेल उहाँ नै प्रधान न्यायाधीश हुँदाखेरि यो छविलाल पौडेललाई थुनाउने आदेश पनि गर्नुभएको थियो। तर अब
त्यो आदेशअनुसार ऊ थुनामा पऱ्यो कि परेन?
परेन। पछि आफै के अरे त्यो के भन्छन्, आफै आत्मसमर्पण गर्न गयो र अनि त्यहाँबाट अदालतले लिएर गएर दिल्ली बजारमा राखिदिए। अनि राखेर पनि अब प्रचण्डले नै मुखै उनले यसरी नै मिडियामै भनेको रहेछन्, तँलाई म थुनामा राख्न दिँदिनँ, के अरे आत्मसमर्पण गरेर आइजो भनेर पठाउँदाखेरि उल्टै लिएर गएर जेल हाले। जेल हालेपछि पनि हामी तँलाई धेरै जेल राख्दैनौँ त के अरे अनि त्यहाँ उनले त्यसो भनेर त्यहाँ निकाले। निकालेपछि म यहाँ अनसनरत थिएँ, म 45 दिन भएको थियो म अनसन बसेको। तर मलाई उसलाई थुनामा राखेको छ भन्ने बहाना बनाएर मलाई अनसन तोडाएर अनि अपराधी छुटाए। त्यो
जस्तो कि अहिले अब यो पछिल्लो समयमा मैले अघि पनि भने बहुमतको सरकार छ, त्यसमा पनि वामपन्थीहरूको बहुमतको सरकार छ र उनीहरूले चुनावमा के नारा लगाएका थिए भनेदेखि देशको समृद्धि, जनताको समृद्धि र सबैलाई न्यायमा पहुँच भन्ने पनि उनीहरूको नारा थियो। भनेपछि अब यो अहिलेको एकदमै न्यायप्रेमी सरकार, बहुमतको सरकारलाई तपाईँ यो एउटा अनसनको ओछ्यानमा बसेर उहाँहरूलाई के आग्रह गर्नुहुन्छ एकदमै पछिल्लो समयमा?
अब मैले के आग्रह गर्ने, मैले न्याय पाऊँ भनेको मैले कुनै सुनको सिरानी मागेको थिइनँ। आज मलाई मेरो बच्चा मार्नेलाई कारबाही गर भन्दा उल्टै श्रीमान गुमे। अब मैले श्रीमान मार्नेलाई नै कारबाहीको माग माग्छु। नेपाल सरकारले त मलाई दिँदैनन् भन्ने प्रत्यक्ष मलाई थाहा छ, दिएनन्। यत्रा सरकार यहाँभन्दा पहिला नि यत्रा सरकार बने, अब अहिलेको कान्छो सरकार भनेको यिनै केपी ओली प्रधानमन्त्री हुन् क्यारे। केपी ओली पनि अब अहिले केपी ओलीले पनि मलाई पहिला दिएको जस्तो आश्वासन अहिले मलाई दिन आएको पनि छैनन्।
उहाँका कोही प्रतिनिधि आएका पनि छैनन्।
छैन, कोही पनि आएको छैन। यसरी म सरकारको तर्फबाट म यसो तपाईँलाई केही आश्वासन दिन आएको भनेर मलाई कोही मान्छे आएको पनि छैन। आउन पर्ला जस्तो पनि लाग्दैन, आउँदा पनि नआइरहन्।
जस्तो अब यो नेपाल सरकारबाटै अथवा नेपाल राष्ट्रबाटै चाहिँ न्याय नपाएपछि अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो जाँदा जाँदै हामी कार्यक्रमको अन्तिममा पनि आइसक्यौँ।
अनि म अब जाँदा जाँदै मैले नेपाल सरकार, नेपाल राष्ट्रमा न्याय नपाएपछि अब मलाई त कुनै देशले, कुनै राष्ट्रले मलाई न्याय दिन पर्छ होला जस्तो लाग्छ। म गुहार्न गइसकेपछि मलाई न्याय दिनुहोस् हजुर भन्न म गइसकेपछि उहाँहरूको पनि दायित्व त छ होला। उहाँहरूले पनि बाबुराम भट्टराई प्रचण्डलाई मात्रै स्वागत गर्ने हो कि मलाई पनि केही, मेरो पनि केही कुरा सुनाइ गरेर मलाई पनि केही स्वागत गर्न सक्नु हुन्छ कि हुन्न उहाँहरूको ठाउँमा छ। तर म माग्न त जान्छु, म स्वागत मलाई गर्नुहोस्, म तपाईँहरूले मलाई न्याय दिनुहोस्। मैले नेपाल मेरो ठाउँमा मैले न्याय नपाएपछि हजुरहरूको ठाउँमा म गर्न, हजुरहरूलाई गर्न आइसकेँ, हजुरहरूको दायित्व चाहिँ के त? अब मलाई न्याय दिन सक्नुहुन्न? मेरो श्रीमान मार्ने राष्ट्रले श्रीमान मारेको छ, अपराधीले छोरा मारेको छ, अनि अब कुन चाहिँ कसलाई चाहिँ तपाईँहरूले स्वागत गर्ने त? मलाई गर्ने कि यी बाबुराम भट्टराई यी 17,000 ज्यान मार्नेहरूलाई स्वागत गर्ने भनेर म सोध्न त चाहन्छु।
कि अब मैले अघि नै भने, अब हामी कुराकानीको अन्तिममा पनि आइसकेको छु। अब जाँदा जाँदै जस्तो राष्ट्र हाम्रो अब राष्ट्रले सम्झिएन, राज्यले सम्झिएन, अन्तर्राष्ट्रिय समुदायले पनि तपाईँको न्याय प्राप्तिको गुहार सुनेन भनेदेखि तपाईँको अब अन्तिम लक्ष्य चाहिँ के? जस्तो कि अब तपाईँहरू श्रीमान श्रीमती सँगै अनसनमा हुनुहुन्थ्यो, अब श्रीमानजी बितेर गइसक्नुभयो, अब तपाईँ अहिले यसरी अशक्त हुनुहुन्छ पटक पटकको अनसनले गर्दाखेरि, र कतै सुनवाई भएन भने पनि यो तपाईँको अनसन जारी रहन्छ अथवा निश्चित मोडमा पुगेर होइन अब म हारेँ म थाकेँ भनेर यो अनसनलाई टुङ्ग्याउनुहुन्छ?
होइन, म मेरो त मैले न्याय नपाउँदासम्म त म अनसन टुङ्ग्याउने त मेरो कुरै छैन, मेरो उपलक्ष्य नै छैन। तर म सकभरसम्म म यसरी जाने जति ठाउँ कहाँ कहाँ गएर कसरी न्याय माग्न पर्छ म जान चाहन्छु। यदि मैले कहीँ जाँदा पनि न्याय पाइनँ भने अनि म मेरो यही भोक हडतालमै यसरी नै मलाई यहीँ यही रास्तामा मार्छन् भने पनि म यहीँ मर्न तयार छु। कुनै ठाउँमा गएर मर्दा, कुनै ठाउँमा कुनै अन्तर्राष्ट्रिय क्षेत्रमा गएरै न्याय माग्दाखेरि नपाएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गएर मैले अनसन बसेर भोक हडतालै बसेर मर्नुपर्ने भयो भने म अन्तर्राष्ट्रिय क्षेत्रमा गएर भने पनि अनसन बसेरै म न्याय नपाउन्जेलसम्म म अनसन बसेरै मर्छु।
धन्यवाद। हजुर हजुर, धन्यवाद यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कुराकानी गरिरहेका थियौँ यहाँहरू सबैले चिनिराख्नु भएको, नचिन्नेले पनि नाम सुनिरहनु भएको, न्याय प्राप्तिका लागि लामो समयदेखि अनसन बसिरहनुभएका व्यक्तित्व गंगामाया अधिकारीज्यूसँगको कुराकानी। पक्कै पनि यहाँहरूले यो कार्यक्रम हेरिसकेपछि हाम्रो यो च्यानल अर्थात् स्वदेश नेपाल अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने हामीले आशा मात्रै होइन विश्वास पनि गरेका छौँ। यही आशा अनि विश्वासको धरातलमा टेक्दै अर्को पटक आउँदाखेरि यस्तै एकजना विशिष्ट व्यक्तित्वसँगको कुराकानी लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।